खर्च पनि भयो, तर खर्च हुँदाहुँदै पनि राहतको महसुस गरेको छु र यस्तै कार्यक्रमहरू अझ अगाडि गर्दै जाओस् सङ्घले यस्तै कार्यक्रमहरू सदस्य हितको लागि, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
रामेछाप उद्योग वाणिज्य संघले दुर्घटनामा परेका आफ्ना दुईजना सदस्यहरूलाई बीमा रकम हस्तान्तरण गरेको छ। यही कार्तिक 20 गते रामेछाप उद्योग वाणिज्य संघको बैठक कक्षमा एक औपचारिक कार्यक्रम आयोजना गरी संघका सदस्य मन्थली नगरपालिका वडा नम्बर 1 का राजन बहादुर बुढाथोकी र उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 बाम्ती भण्डारका साङ्गे लामा शेर्पालाई बीमा रकम हस्तान्तरण गरिएको हो। मन्थलीका बुढाथोकीलाई 75,000 रुपैयाँ र उमाकुण्डका शेर्पालाई 97,000 रुपैयाँ बीमा रकम हस्तान्तरण गरिएको संघका कार्यकारी अधिकृत नवीन घिमिरेले जानकारी दिनुभयो। उक्त रकम रामेछापका प्रमुख जिल्ला अधिकारी श्याम कृष्ण थापाले हस्तान्तरण गर्नुभएको हो। टुका माया स्टोर्स एन्ड सप्लायर्सका प्रोप्राइटर तथा रामेछाप उद्योग वाणिज्य संघका आजीवन सदस्य समेत रहनुभएका बुढाथोकी गत साउन 8 गते घरबाट व्यवसाय स्थल जाने क्रममा मोटरसाइकल दुर्घटनामा परी दाहिने कुम भाँचिएको थियो। त्यस्तै उमाकुण्ड कृषि तथा चौरी पशुपन्छी फर्मका सञ्चालक शेर्पाको गत असार 12 गते चिज उद्योगका लागि दाउरा काट्ने क्रममा रुखले च्यापिएर बायाँ खुट्टाको पैताला माथिको हड्डी भाँचिएको थियो। बीमा रकम हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले आफ्नो सुरक्षाको लागि बीमालाई अनुसरण गर्नुपर्ने बताउनुभयो।
यहाँ अलि अगाडि केही समय अगाडि हाम्रो सुनापतितिर पनि जानुभएको थियो हाम्रो साथीहरू, यो बिमा प्राधिकरणबाट, त्यहाँबाट पनि साथीहरू आउनुभएको थियो। त्यो हिसाबले पनि अबका दिनमा हामी सुरक्षित रहने हो भने बिमालाई अनुसरण गर्नुपर्छ। अब हामी यीमध्ये नि कति साथीहरू जीवन बिमा गर्नुभएको होला, होइन, भेहिकल बिमा होला। त्यो बिमाका फाइदाहरू चाहिँ असाध्यै धेरै देखियो क्या। जस्तै हामीले प्राय पहिला पहिला यो थर्ड पार्टी इन्सुरेन्स हुनुभन्दा अगाडि प्रत्येक दिन कुनै न कुनै हाइवे बन्द हुन्थ्यो क्या, दुर्घटना हुन्थ्यो अनि त्यसमा क्षतिपूर्तिका कुराहरू हुन्थ्यो। अनि त्यही कुराले अनि नियमित बाटो बन्द हुने, 2-3 दिन 4-5 दिनसम्म रेगुलर बन्द हुने अवस्था थियो। अहिले थर्ड पार्टी इन्सुरेन्स गर्न थालेपछि इन्सुरेन्स दिन्छ, क्लेम भइहाल्छ। अब त्यहाँ त्यो उसमा क्षतिपूर्तिको लागि धेरै चाहिँ उ गर्न पर्दैन, आन्दोलन गर्न पर्दैन भन्ने हिसाबले पनि त्यसलाई पनि फाइदा भएको छ। तपाईँ हामी जो हाम्रा सम्पत्तिको मायाले, हाम्रो शरीरको मायाले अथवा जीवनको मायाले, हाम्रो पारिवारिक सदस्यको मायाले हामीले बिमा गर्छौँ, त्यो माया पनि हो नि त। भोलि म के गरी बितेँ भने पनि मेरो सन्तानले पनि त्योबाट चाहिँ उ गर्नु है, म गए पनि त्यहाँ आर्थिक चाहिँ अभाव हुन नपरोस् भन्ने हिसाबले उ गरे। अझ चाहिँ अहिले हेर्दाखेरि सानो एमाउन्ट हो, तथापि उहाँहरूले खर्च गर्नुभएको त फुलफिल भएको नि, त्यसैले आफ्नो खल्तीको पैसा त खर्च गर्नु परेन, बिमाले गरिदियो। त्यसरी हामीले बिमाको लिट्रेसी अलिकति बढाउन सक्यो भने अझ पनि बढाउनु पर्छ। जस्तै स्वास्थ्य बिमा हेरौँ न, अहिले स्वास्थ्य बिमा पनि सामान्य 4000 4200 4500 कति तिरेर एक वर्षभरि 2 लाखसम्मको उपचार गर्न पाउनुहुन्छ। भनेको बिमाको स्कोप धेरै रहेछ क्या। हाम्रो पल पलमा बिमा चाहिँदो रहेछ भन्ने कुरो चाहिँ त्यसले देखाएको छ। बिमा दाबी गर्दाखेरि हाम्रो भने जति पैसा आउँदैन भन्नुहुन्छ कहिले कि, त त्यसको लागि नर्म्स छ नि त, स्ट्यान्डर्ड छ नि त, कति घटना हुँदाखेरि कति दिने, जस्तै गाडीको इन्सुरेन्स गर्दाखेरि कति पर्सेन्ट दिने होइन, अनि कस्ता कस्ता सामग्रीको चाहिँ इन्सुरेन्स हुन्छ, कस्ताको हुँदैन, ती कुरा नै हामीले कहिले नबुझ्दाखेरि त्यो बिमाप्रति अलिकति हामीले नेगेटिभ धारणा पनि बनाउने गरेका छौँ। तथापि अहिलेको हाम्रो लाइफ साइकल त्यही अनुसारको छ। हामी विभिन्न पल पलमा दुर्घटनाका कुराहरू अथवा जीवन क्षतिका कुराहरू जुन जुन बेला हुनसक्ने अवस्था हुँदाखेरि त्यसमा चाहिँ हामीले आफ्नो हिसाबले हामीले पनि र हाम्रा नभएका साथीहरू जसले चाहिँ बिमा गर्नुभएको छैन उहाँहरूलाई नै बिमाप्रति प्रोत्साहित चाहिँ गर्नुपर्छ।
कार्यक्रमका अतिथि तथा आईजीआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेडका सहायक महाप्रबन्धक शिवप्रसाद लामिछानेले बीमाले ढुक्कसँग सुत्ने वातावरण बनाइदिने भन्दै बीमा रक्तदान जस्तै भएको बताउनुभयो। बीमितले क्षतिको सही रकम दावी गरेमा बीमा कम्पनीले भुक्तानी नरोक्ने पनि उहाँले बताउनुभयो।
हामीले देखिहालेका छौँ हिजोको अवस्थामा भाटभटेनीलाई दुई पटक पटक नोक्सान भएको छ। विभिन्न दुर्घटना भुइँचालोमा सरकारी निजी स्कुल, व्यावसायिक संस्थाहरू विभिन्न किसिमको नोक्सान भयो। तर के थियो, उहाँहरूको बिमा थियो, उहाँहरू ढिलोमा 3 वर्षभित्र सबै रिभाइभ भएर आउनुभयो। सरकारी संस्थाहरू आज पनि हामीले देखाएको छ 72 सालमा भूकम्पको कारणले बल्ल 82 सालमा कतिवटा सङ्घ संस्थाहरू बनेर आएको छ। त्यही क्रममा के भन्छ भने बिमा भनेको ब्लड डोनेसन जस्तै हो र पर्दा आज दिने हो र भोलि आउँछ। र एउटै कुरो के छ, बिमाले चाहिँ सही दाबी चाहिँ कहिले पनि रोक्दैन, रोक्न पनि मिल्दैन र रोक्यो भनेदेखि कुनै पनि सरकारले बिमा कम्पनीलाई कारबाही गर्छ। र त्यही क्रममा हामी पनि भन्छौँ तपाईँहरूकोमा हामी दिन परेर खुसी भएको कहिले पनि हुँदैनौँ, तर यही हो कि बिमा गर्नुहोस् र पर्दाखेरि त हामी बिमाले सहयोग गर्छ, कहिले पनि लिन कसैलाई रहर भएको होइन। ब्लड डोनेसन गरेर लिनु नपरोस् भने जस्तै सकेसम्म दाबी चाहिँ लिनु नपरोस् भन्ने चाहिँ तपाईँहरू सबैको चाहना हुनुपर्छ। र पर्दाखेरि फेरि बिमा छ, बिमाले भनेको एउटै कुरो के गर्छ भन्दा आनन्दसँग सुत्ने वातावरण बनाइन्छ। 72 सालको भुइँचालोको बेलामा थियो, हामी साथीहरू देख्थ्यौँ भुइँचालोको बेला भुइँचालो आयो भाग्यो, सबैको पहिलो चाहना के हुन्थ्यो भने भुइँचालो आयो भाग्यो, एकछिनपछि गएर घर हेर्न जाने सबैले। के हुन्थ्यो भने मेरो घर भत्क्यो कि भत्केन, म पनि त्यही सबैले त्यो भन्थ्यो, म कहिले पनि घर हेर्न गइनँ। अनि किन भयो भने भत्क्यो भने नयाँ बनाइहाल्छु नि म, किनभने मेरो घरको चाहिँ बनाउनु लाग्ने मोल जति छ त्यसको 90% त म चाहिँ बिमाबाट पैसा आइहाल्छ, 10% थपेर झन् नयाँ घर बनाउँछु। त्यति हो कि गर्वसाथ काम गरौँ र गर्वसाथ चाहिँ नि दाबी पर्दाखेरिलाई हाम्रो सेक्युरिटी छ भन्ने किसिमले गरौँ। जस्तो हामीले हाम्रो वरिपरि पुलिस प्रशासन विभिन्न किसिमको संस्थाहरू हुँदाखेरि हामी सेक्युर छौँ भनेर बस्छौँ नि, त्यो त बिमाले पनि त्यसलाई संरक्षणकै काम गर्छ।
रामेछाप उद्योग वाणिज्य संघका अध्यक्ष नवीन कुमार थापा मगरले आफूहरू निर्वाचित भएपछि पहिलो प्राथमिकतामा राखेर सदस्य दुर्घटना बीमा गरेको बताउनुभयो। सकेसम्म सदस्यहरू सुरक्षित हुने गरी काम गर्ने कोसिस गरिएको उहाँको भनाइ छ। त्यसै गरी सदस्य हित कोष खडा गरिसकेको जानकारी दिनुहुँदै कोषमा 9 लाख रुपैयाँ जम्मा भइसकेको र त्यसलाई 50 लाख रुपैयाँ पुर्याउने लक्ष्य रहेको बताउनुभयो।
सधैँ तपाईँहरूको के अरे नवीकरण गर्ने अनि हामीलाई चाहिँ संस्थाबाट हुने सेवा सुविधा केही पनि छैन भन्ने कुरा धेरै आवाज आएको हुनाले हामी निर्वाचित भएपछि हामीले यो कुरालाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर पहिलो काम चाहिँ यो गर्नुपर्छ भनेर हामीले यो दुर्घटना बिमा गरेका थियौँ। वास्तविक यो दुर्घटना बिमा सायद नहोस् होइन, अब केही गरी परेछ भने अघि सरले भन्नुभयो यो ब्लड डोनेसन हो, जुन हाम्रो आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको सहायक महाप्रबन्धकज्यूले भन्नुभयो यो ब्लड डोनेसन हो। यसले चाहिँ किनभने हामीलाई कुनै कथम कदाचित केही भइहाल्यो भने यसले चाहिँ संरक्षण गर्छ है भन्ने कुरा चाहिँ यो आज जुन उहाँले बताउनु भयो, हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले बताउनु भयो। त्यसैले हामीले हाम्रो संस्थाले हाम्रो सदस्यहरूलाई कसरी हुन्छ सकेसम्म हामी सुरक्षित हुने किसिमले हामीले काम गर्न खोजेको छौँ। अहिले हामी यो फर्स्ट फेजमा यो काम गऱ्यौँ, अब आउने फेजमा हामीले तुरुन्तै चाहिँ एउटा कोष खडा गरिसक्यौँ, सदस्य हित कोष, जुन चाहिँ हामीले चाहिँ त्यो चाहिँ यो हाम्रो जयप्रकाश श्रेष्ठको संयोजकत्वमा, उहाँको संयोजकत्वमा हाम्रो 3 सदस्य, हाम्रो कोषाध्यक्षज्यू, महासचिवज्यू लगायतको सदस्य टिम बनाएर हामीले एउटा कार्यविधि बनाएर त्यसलाई चाहिँ अब आउने साधनसम्म अनुमोदन गर्ने गरी त्यो कुरा चाहिँ हामीले लागू गरिसकेको छौँ। हाम्रो सदस्यलाई के के गर्न सकिन्छ त, हामीले कसरी सुरक्षित गर्न सकिन्छ भनेर उहाँहरूलाई चाहिँ आगलागी हुँदा उहाँको पसल आगलागी हुँदा, उहाँको अब उहाँको मृत्यु हुँदा उहाँको परिवारलाई, उहाँ लगायत उहाँको फ्यामिली, आफ्नो परिवारलाई, अनि बाढी पहिरो अनि अब होइन यस्तो किसिमलाई पनि कति दिन सकिन्छ।
जसरी यो साङ्गे लामा सरको चिज।
अब थोरै एमाउन्ट अब हामीले दिने गरी लगभग त्यहाँ 9 लाख रुपियाँ चान्चुन हाम्रो त्यो फन्डिङ भइसक्यो। अब हामीले त्यसलाई 50 लाख पुर्याउने गरी हामी काम गर्दैछौँ। अब विभिन्न सङ्घ संस्था, अब यता हाम्रो आफ्नो साथीभाइहरूसँग त्यसलाई मागेर अब त्यो फन्डलाई चाहिँ हामी 50 लाख पुर्याएर हाम्रो सदस्यलाई सुरक्षित हुने हिसाबले, अनि अब आउने समयमा सदस्यलाई चाहिँ सकेसम्म उद्योग वाणिज्य सङ्घले सुरक्षित हुने हिसाबले र उहाँहरूलाई परेको खण्डमा उद्योग वाणिज्य सङ्घले यसो गर्छ है भन्ने किसिमले हामी काम गर्न लागेका छौँ। उद्योग वाणिज्य सङ्घ मुटु भने सदस्य हो, त्यो सदस्यलाई हामीले कसरी हुन्छ उहाँलाई हुने उहाँलाई चाहिँ के गरी हुन्छ सेफको ल्यान्डिङमा हामी गर्न चाहन्छौँ र उहाँलाई सकेसम्म यो उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने आगामी दिनमा उद्योग वाणिज्य सङ्घले चाहिँ हामीलाई के गर्दो रहेछ भन्ने कुरा हाम्रो यो अहिले जुन टिमले हामीले गरिरहेको छौँ, अब आउने टिमले पनि यस्तै किसिमको कामहरू गरेर हाम्रो सदस्यहरूको लागि बढी से बढी फाइदा हुने काम गर्नु नै हुनेछ। सदस्यको लागि बढी से बढी हामी यही नै काम, यस्तै किसिमको कामहरू गरेर हाम्रो उद्योग वाणिज्य सङ्घले आउने दिनहरूमा यहाँहरूलाई सेवा सुविधा दिने नै छ भन्दै मैले आजको दिनमा सर्वप्रथम त यहाँहरूको राजन बुढाथोकीज्यू र हाम्रो साङ्गे लामा दाईलाई पुनः फेरि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आउने दिनमा यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै यहाँबाट म अहिले बिदा हुन चाहन्छु।
संघका कार्यकारी अधिकृत नवीन घिमिरेका अनुसार रामेछाप उद्योग वाणिज्य संघले आईजीआई प्रुडेन्सियल इन्सुरेन्स कम्पनीसँग आफ्ना 1374 सदस्यहरूको प्रति सदस्य 1 लाख रुपैयाँ बराबरको दुर्घटना बीमा सम्झौता गरेको छ। बीमा रकम हस्तान्तरण कार्यक्रमको सहजीकरण संघका महासचिव कुमार श्रेष्ठले गर्नुभएको थियो भने कार्यक्रममा संघका विशिष्ट सदस्य, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायतका कार्य समितिका सदस्यहरूको सहभागिता रहेको थियो।